स्मार्ट जीकेमा तपाईलाई स्वागत छ। आज म युनाइटेड नेसन अर्गनाइजेसनको बारेमा चर्चा गर्नेछु। त्यही अन्तर्गत आज म युनाइटेड नेसन के हो, किन बनेको र यसको रिजनल अर्गनाइजेसनहरू के के हुन् को बारेमा गफ गर्नेछु र लिग अफ नेसन के थियो, failure of League of Nation, त्यस्तै केही एमसीक्यू पनि अन्तमा भन्नेछु। त्यो बाहेक यो भिडियो पछि अर्को भिडियोमा म युनाइटेड नेसन अर्गनाइजेसनको हेडक्वार्टर्स, सबै अङ्गहरूका हेडक्वार्टर्स र त्यसको स्थापना कहिले भएको हो भन्नेमा चर्चा गर्नेछु। पहिलो हेर्दा लिग अफ नेसन के हो। मैले यहाँ इङ्ग्लिसमा दिएँ नि, एकजना बहिनीले कमेन्ट गर्नुभएको थियो कि नेपालीमा पनि भनिदिनु होला। लिग अफ नेसन्स भनेको राष्ट्रसङ्घ मात्र भन्दै थियो। जस्तै अहिले हामी संयुक्त राष्ट्रसङ्घ भन्छौँ, त्यसलाई युनाइटेड नेसन अर्गनाइजेसन, तर लिग अफ नेसनलाई राष्ट्रसङ्घ भनिन्थ्यो। सन् 1920 जनवरी 10 मा पहिलो विश्वयुद्ध सकेपछि तत्कालीन अमेरिकी राष्ट्रपति वुड्रो विल्सनको सक्रियतामा यसको स्थापना गरिएको हो। 1920 जनवरी 10 मा लिग अफ नेसनको स्थापना स्विजरल्यान्डको जेनेभामा प्रधान कार्यालय राखेर स्थापना गरिएको थियो। यसको प्रमुख उद्देश्य अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम राख्ने र अन्तर्राष्ट्रिय सहयोगको वृद्धि गर्ने थियो। यसमा सुरुमा 43 राष्ट्रहरू थिए है त। सुरुमा 43 राष्ट्रहरूले हस्ताक्षर गरेका थिए। त्यसपछि जब यो विघटन भयो त्यति बेला 35 राष्ट्र मात्र थिए र यसको विघटनको कारण के थियो त? Highly domination, League of Nation highly dominated थियो। कस्तो? अमेरिकाबाट, जापानबाट र जर्मनीबाट। र यसको स्थापना किन गरिएको थियो त? कोलोनियल पावरहरू त्यति बेला धेरै सक्रिय थिए। एकले अर्का राज्यमाथि राज गर्ने, जस्तै जर्मनी, इङ्ल्यान्ड, ब्रिटेन, त्यसपछि जापान तपाईँको आफ्नो बोर्डर बढाइरहेको थियो, अरूमाथि हमला गरिरहेको थियो। त्यो लिग अफ नेसन बनेकै त्यसकै लागि थियो, तर त्यो काम गरिरहेको थिएन। र एउटा कुरा अझै लिग अफ नेसनमा सम्झिनुपर्ने के छ भने राष्ट्रसङ्घको भन्दाखेरि लिग अफ नेसनको प्रथम महासचिव जेम्स एरिक ड्रुमन्ड है, जेम्स एरिक ड्रुमन्ड हो। र यसमा 3 अङ्गहरू थिए, सभा, परिषद र सचिवालय भनेर। अब आम background of UNO. Failure त्यही कारण हो। फेलियर लिग अफ नेसनको किन भयो त? Highly dominated by Germany र के भन्छ जापान, अमेरिका डोमिनेट गर्थ्यो। त्यही भएर यो लिग अफ नेसन भएन र लिग अफ नेसनको मेन फेलियर भनेको सेकेन्ड वर्ल्ड वार हो। त्यही वर्ल्ड वार नहोस् भनेर सबैलाई एकै ठाउँमा एउटै टेबलमा खुल्ला भएर लड्न नआएर टेबलमा नै केही समस्या छ भने समाधान गर्ने मनसायले लिग अफ नेसन बनाइएको थियो। तर त्यो हुन नसकेर सेकेन्ड वर्ल्ड वार घोषणा भएपछि यसको फेलियर भएको मानिएको छ। दोस्रो विश्वयुद्धपछि सन् 1944 मा वासिङटन नजिक डम्बार्टन ओक्स भन्ने ठाउँमा एक भेला भयो। त्यो भेलामा नयाँ सङ्घ स्थापना गर्ने निर्णय गरियो अनि त्यही निर्णयलाई 1945 को 25 अप्रिलदेखि 26 जुनसम्म सन् सान फ्रान्सिस्कोमा 10 देशको प्रतिनिधिहरूले संयुक्त राष्ट्रसङ्घले बडापत्र तयार गरे मिलेर 50 जना है त। सुरुमा हुन त हस्ताक्षर गर्ने 51 जना थिए, 51जना, 51वटा देश थिए। 51वटा देशमा पोल्यान्ड चाहिँ पछि हस्ताक्षर गर्न आएको थियो, संस्थापक राष्ट्र बन्यो, 51 संस्थापक राष्ट्र। संस्थापक राष्ट्र 51वटा देशमध्ये उक्त बडापत्र जुन 26, 1945 मा 50 राष्ट्रका प्रतिनिधिहरूले हस्ताक्षर गरेका थिए। संयुक्त राष्ट्र सङ्घको आधिकारिक आधिकारिक स्थापना हेर्ने हो भने 1945 अक्टोबर 24मा भएको थियो। अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टले दिएको सुझाव अनुरूप यो सङ्घको नाम संयुक्त राष्ट्रसङ्घ राखियो। यो एमसिक्यूको लागि इम्पोर्टेन्ट हुनेछ कि अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टले दिएको सुझाव थियो युनाइटेड नेसन नाम राख्न लागि। त्यस्तै तपाईँको हामीलाई थाहा भयो 1945 अक्टोबर 24मा राष्ट्रसङ्घको स्थापना भएको थियो र यसको प्रधान कार्यालय अमेरिकाको न्युयोर्कमा छ, अमेरिकाको न्युयोर्कमा। त्यस्तै युनाइटेड नेसन अर्गनाइजेसनको बारेमा हेर्ने हो भने अहिले कुल 193वटा राष्ट्रहरू यसमा सामेल छन् र यो replacement for inactive League of नेसनको लागि हो, यो सबैलाई थाहा भइसक्यो। अब यसको अर्ग्यान्सहरूको बारेमा कुरा गर्दा त्योभन्दा पहिला संयुक्त राष्ट्रसङ्घका उद्देश्यहरूको बारेमा चर्चा गरौँ। के उद्देश्य बोकेर संयुक्त राष्ट्रसङ्घ स्थापना भएको थियो हामीलाई थाहा छ। र संयुक्त राष्ट्रसङ्घ सेकेन्ड वर्ल्ड वार पछि, दोस्रो विश्वयुद्धपछि स्थापना भएको हो, त्यो पनि लिग अफ नेसनको फेलियर भएको कारणले। र यसको उद्देश्यहरूमध्ये अन्तर्राष्ट्रिय शान्ति तथा सुरक्षा कायम राख्न, राष्ट्रहरूबीच मैत्रीपूर्ण सम्बन्ध विकास गर्न, अन्तर्राष्ट्रिय आर्थिक, सामाजिक, सांस्कृतिक तथा मानवीय समस्याहरू समाधान गर्न र मौलिक स्वतन्त्रता तथा मानव अधिकारप्रति सम्मानको प्रवर्धन गर्न सहयोग गर्न। यी साझा उद्देश्य प्राप्तिका लागि राष्ट्रहरूले द्वारा गरिने काम कारबाहीमा सामञ्जस्य ल्याउन। अब यसका केही भाषाहरू हामीलाई थाहा छ। यस राष्ट्रसङ्घमा 6वटा भाषाहरू छन्: अङ्ग्रेजी, फ्रेन्च, चिनिया, रुसी, स्पेनिस र अरबी। त्यसमा अरबी चाहिँ सबसे अन्तिममा भएको हो। अरबी चाहिँ 1973मा बल्ल यसको औपचारिक भाषा बनेको हो। र युएनएको कार्यालय अङ्ग्रेजी र फ्रेन्च भाषामा मात्र प्रयोग गरिन्छ। आधिकारिक भाषा भनेको फ्रेन्च र अङ्ग्रेजी मात्रै हो। सदस्यता प्राप्त गर्ने केही तरिका के कारणले, कुन चार्टरले सदस्यता दिन्छ राष्ट्रलाई? जस्तै अन्तिम राष्ट्र 193 राष्ट्र भनेको दक्षिण सुडान, साउथ सुडान। हाम्रो देश नेपाल युएनए को सदस्य कहिले लिएको थियो त? 14 डिसेम्बर 1955मा, 14 डिसेम्बर 1955। अनि त्यस्तै पहिलो राष्ट्र त्याग गर्ने इन्डोनेसियाले सबसे पहिलो राष्ट्र हो जसले सदस्यता त्याग गरेको थियो, इन्डोनेसियाले 1965मा, 1965मा। र अर्को हेर्ने हो भने यसको सदस्यता लिन लागि शान्तिप्रिय राष्ट्र हुनुपर्छ, बडापत्रमा उल्लेखित दायित्वलाई स्वीकार गर्ने र यी दायित्वहरू पूरा गर्न इच्छुक हुनुपर्छ। सुरक्षा परिषदका 5 स्थायी सदस्य सहित 9 सदस्यद्वारा सिफारिस भएकोले मात्र गर्न सक्छ। महासभाको 2/3 बहुमतद्वारा अनुमोदन हुनुपर्छ। अब यसको अर्ग्यान्सहरूको बारेमा आम। अर्ग्यान्समा आउँछ जेनरल एसेम्ब्ली, जसलाई महासभा भनिन्छ। त्यसपछि आयो सेक्युरिटी काउन्सिल, सेक्युरिटी काउन्सिललाई सुरक्षा परिषद भन्छ। Economic and social council, economic and social काउन्सिललाई आर्थिक तथा सामाजिक परिषद भनिन्छ। जिम्मा जमानी परिषद, ट्रस्टिसिप काउन्सिल, ट्रस्टिसिप काउन्सिल अहिले हटिसकेको छ, यो अर्ग्यान्समा पर्दैन, मतलब यो सक्रिय छैन, पर्दैन नभनौँ, सक्रिय छैन। त्यस्तै अन्तर्राष्ट्रिय न्यायालय, इन्टरनेसनल कोर्ट अफ जस्टिस, सचिवालय सेक्रेटरिएट। अब पहिलो आम जेनरल एसेम्ब्लीमा, the General Assembly is the main deliberative, policy making and representative organs of UN. महासभा संयुक्त राष्ट्रसङ्घको विचार विमर्श गर्ने प्रमुख अङ्ग हो।
यसमा प्रत्येक सदस्य राष्ट्रले 5-5 जना प्रतिनिधिहरू पठाउन सक्छन्, तर मतदान गर्दा मत संख्या भने एक राष्ट्रबाट एक मात्रै मत दिन पाइन्छ है त। एउटा राष्ट्रले एउटा मत मात्र दिन पाइन्छ। यसको महाधिवेशन वर्षको एकपटक सेप्टेम्बर महिनामा तेस्रो मंगलबारबाट सुरु हुन्छ। महासभा निर्णय लिँदा महत्त्वपूर्ण विषयमा 2/3 र अरू विषयमा साधारण बहुमतको आधारमा निर्णय गरिएको हुन्छ। र महासभाको मुख्य समितिहरू 6वटा समितिहरू हुन्छन्, जस्तै पहिलो समिति भनेको निशस्त्रीकरण र अन्तर्राष्ट्रिय सुरक्षा, दोस्रो आर्थिक तथा वित्तीय संस्था, तेस्रो सामाजिक मानवीय तथा संस्कृति, चौथो विशेष राजनीतिक तथा उपनिवेश उन्मूलन, पाँचौं समिति भनेको प्रशासनिक तथा बजेट सम्बन्धी, छैटौं समिति भनेको कानुन। यो जेनरल एसेम्ब्लीको काम हेर्ने हो भने अन्तर्राष्ट्रिय शान्ति तथा सुरक्षासित सम्बन्धित कुनै पनि प्रश्नको बारे विचार विमर्श गर्नु र त्यसमाथि सिफारिस गर्नु जस्ता कामहरू यसले गर्दछन्। त्यस्तै सुरक्षा परिषदका 10 अस्थायी सदस्यको नियुक्ति, आर्थिक तथा सामाजिक परिषद 54 सदस्यको नियुक्ति गर्ने काम पनि जेनरल एसेम्ब्लीले नै गर्दछ। त्यो पनि 1/3 अफ मेजोरिटीले, 1/3 अफ मेजोरिटी जेनरल एसेम्ब्ली। दोस्रोमा हेऱ्यो भने सेक्युरिटी काउन्सिल, यसको मेन काम भनेको इन्टरनेसनल पिस र सेक्युरिटी हो। यसमा 15 जना मेम्बर हुन्छ, 5 जना पर्मानेन्ट र 10 जना नन पर्मानेन्ट। 5 जना पर्मानेन्ट मेम्बर भनेको चीन, रुस, अमेरिका, बेलायत र फ्रान्स हो। र यो 10वटा मध्ये है त, 10वटा जुन छन् त्यसमा एसियाली क्षेत्र, एफ्रो एसियाली क्षेत्रबाट 5 जना, ल्याटिन अमेरिकाबाट 2 जना, पूर्वी युरोपबाट 1 जना, पश्चिम युरोप तथा अन्य राष्ट्रबाट 2 जना। र यसको 5 जुन स्थायी अङ्गहरू, स्थायी राष्ट्र सदस्यहरू छन्, जसमा चीन, रुस, अमेरिका र बेलायत, यी चारवटा संस्थापक राष्ट्र हुन्। र फ्रान्सलाई पछि यसमा सेक्युरिटी काउन्सिलमा राख्नुको कारण विश्वयुद्ध पहिलो र दोस्रो दुइटैमा फ्रान्सले धेरै नराम्ररीसँग बेहोरेको कारणले यसलाई राखिएको थियो। नराम्रो स्थिति, सबसे घाटा, सबसे नराम्रो अवस्थामा फ्रान्सै थियो। त्यसपछि अर्को कुरा है, सुरक्षा परिषदमा प्रत्येक सदस्यलाई एक एक मत दिने अधिकार प्राप्त हुन्छ, तर कार्यविधि सम्बन्धी प्रश्नहरूमा परिषद 15 सदस्यमध्ये 9 जना सदस्यको अनुकूल मतद्वारा निर्णय लिइन्छ। अन्य छुट्टै विषयमा भने स्थायी सदस्यको सम्मिलित 9 सदस्यको मतको आवश्यकता पर्दछ। र यी जुन 5वटा सदस्यहरू छन् स्थायी सदस्य, उनीहरूलेसँग भिटो पावर हुन्छ, जुन जति बेला पनि भिटो पावर लाएर रोक्न सकिन्छ। र पहिलो भिटो लगाउने राष्ट्र र धेरै भिटो लगाउने राष्ट्रहरू आफै सर्च गर्नुहोस्, यो एउटा क्वेसन जस्तै मान्नुहोस् र सम्झिनुहोस्, थाहा होला यो पहिलो राष्ट्र कुन हो र सबसे बढी भिटो लगाउने राष्ट्र कुन हो। त्यस्तै आर्थिक तथा सामाजिक परिषद, यसलाई छोटकरीमा इकोसक भनिन्छ, ECOSOC। त्यो चाहिँ किन भनिन्छ त इकोनोमिक एन्ड सोसल काउन्सिल, जसमा 54 मेम्बर्स हुन्छ, 3 इयर्सको टर्म हुन्छ, ओभरल्यापिङ टर्म हुन्छ, 3 वर्षको लागि चुनिन्छ। प्रत्येक वर्ष 1/3 सदस्यको पदावधि सकिने हुँदा प्रत्येक वर्ष 3/3 सदस्यहरूको निर्वाचन हुन्छ। आर्थिक तथा सामाजिक परिषदमा साधारण बहुमतद्वारा निर्णय लिइन्छ र प्रत्येक सदस्य राष्ट्रलाई एक मत दिने निर्णय हुन्छ। यसमा कहाँ कहाँबाट हुन्छ सदस्य त 54 जना, एसियाबाट 11वटा, अफ्रिकाबाट 14वटा, ल्याटिन अमेरिकाबाट 10वटा, पूर्वी युरोपबाट 6वटा, त्यस्तै पश्चिम युरोप र अन्यबाट 13वटा र टोटलमा 54वटा हुन्छ। यसको प्रधान कार्यालय भनेको अफ्रिका लागि आर्थिक आयोग जस्तै आदिस अबाबामा छ, इथोपिया, त्यस्तै एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक एवं सामाजिक आयोग भनेको ब्याङ्कक थाइल्यान्डमा, युरोपको लागि आर्थिक सहयोग जेनेभा स्विजरल्यान्डमा, ल्याटिन अमेरिकाका लागि क्यारिबियन क्षेत्रको आर्थिक आयोग सेन्टियागो चिलीमा छ। त्यस्तै यो ट्रस्टिसिप काउन्सिलको बारेमा चर्चा गर्दा ट्रस्टिसिप काउन्सिल सस्पेन्ड चाहिँ 1994मा भएको थियो, 1 नोभेम्बर 1994मा। र त्योभन्दा पहिला अन्य राष्ट्रहरूको उपनिवेशमा रहेका राष्ट्रहरूको स्वतन्त्रता प्राप्त गर्ने क्रियाशील राष्ट्रहरूलाई स्वतन्त्रता दिलाउन प्रयत्न गर्नु एवं आफै शासन गर्न असक्षम राष्ट्रलाई आफै शासन सञ्चालन गर्न योग्य र सक्षम बनाउन सहयोग गर्नु यस परिषदको मुख्य कार्यक्षेत्र थियो। यस परिषदका सदस्यहरूमा सुरक्षा परिषदका 5 स्थायी राष्ट्रहरू, जम्मा क्षेत्रका शासन प्रशासन चलाउने राष्ट्रहरू र महासभाका निर्वाचित अन्य राष्ट्र सदस्य राष्ट्रहरू। यो कुरामा तपाईँले ट्रस्टिसिपको बारेमा एउटा बताउँदा यो ट्रस्टिसिप काउन्सिल किन खोलेको थियो भन्दाखेरि दोस्रो विश्वयुद्धपछि ब्रिटेन जर्मनीलाई हराउन ब्रिटेनले आफ्नो धेरै पावरहरू लस गरेका थिए, धेरै खर्च भएको थियो र ब्रिटेन कमजोर भयो। ब्रिटेन कमजोर हुनु एउटा भारतको बाद 1947मा भारत डिपेन्डेन्स हुनु, इन्डिपेन्डेन्स हुनु, आजादी पाउनु पनि एउटा कारण, त्यही कारण थियो कि ब्रिटेन कमजोर भएको थियो। त्यस्तै यो ट्रस्टिसिप किन आयो त, जब कोलोनियल पावर हट्या थियो, जब कोलोनियल पावर भनेको जुन अरू राज्यले राज गर्दाखेरि जसमाथि राज गरेको थियो त्यो देशले चलाउन नसक्ने अवस्था थियो। कसरी राज्य चलाउने, त्यहाँको राज्य कसले चलाइदिने, कसरी चलाइदिने, त्यसको लागि ट्रस्टी काउन्सिल खोल्यो कि सहयोग गर्ने यसबाट। किन धेरैको उपनिवेश थियो, जर्मनीको उपनिवेश थियो, जापानको थियो हैन। अनि त्यही उपनिवेशले के कारण र शीतयुद्ध जुन हामी अमेरिका र रसिया भनेको NATO power country र थर्ड वर्ल्ड कन्ट्री र second world country, first world country र सेकेन्ड वर्ल्ड कन्ट्री र थर्ड वर्ल्ड कन्ट्रीको बारेमा पहिला म भन्छु। फर्स्ट वर्ल्ड कन्ट्री भनेको जो क्यापिटलिस्ट थियो, America, Britain. Second world company Russia, USSR, जहाँनिर के भन्छ कम्युनिस्टहरू राज्य गर्थे। र थर्ड वर्ल्ड कन्ट्री पछि बनाइएको जसमा एसियाका जस्तै जसले कम्युनिस्ट पनि नमान्ने हामी र क्यापिटलिस्ट पनि नमान्ने, हामी आफै गर्ने हो भन्ने थियो, इन्डिया, पाकिस्तान, यिनीहरूलाई चाहिँ थर्ड वर्ल्ड कन्ट्री भनिन्छ। त्यस्तै फर्स्ट वर्ल्ड र सेकेन्ड वर्ल्ड कन्ट्रीहरूले के गर्थ्यो त, जस्तै हामीले भियतनाम वार हेरे होला। भियतनाम वार किन भएको थियो? भियतनाम वारमा रसियाले, युएसएसआरले त्यहाँनिर कम्युनिस्ट शासन ल्याउने भनेर कम्युनिस्ट शासकलाई लगानी लगायो, पैसा दियो। कम्युनिस्ट नआउन दिने भनेर यो नेटो पावरले, नेटो कन्ट्रीहरूले के गर्यो त, त्यहाँको कम्युनिस्ट विरुद्धको लागि लगानी लगायो। त्यस्तै यो शीतयुद्धको हो, कुनै दिन म शीतयुद्धको बारेमा पनि आउँला, जसलाई कोल्ड वार भनिन्छ। कोल्ड वार भनेको 1991, 1947देखि विश्वयुद्धपछि आउने हो, तर त्यो रसियन रेभोल्युसनदेखिकै कुरा हो त्यहाँबाटै। त त्यति पछाडि नगएर म यो सेकेन्ड वर्ल्ड वार पछिको शीतयुद्धको बारेमा कहिले चर्चा गर्नेछु। त्यसैको लागि त्यही के भन्छ कोलोनियल पावर नहोस् भनेर ट्रस्टिसिप काउन्सिल आयो। र एउटा कुरा म भन्न लागेको थिएँ, त्यसैले आसियान फर्म भएकै the South Asian Association of the Association of South Asian East Asia Nation चाहिँ त्यही कोलोनियल पावर जब हटेर गयो अनि कसले कति बोर्डर लिने, कसले के लिने भनेर राष्ट्रहरूबिच झगडा हुन थालेको थियो। जस्तै कि हामीले इन्डिया पाकिस्तानको झगडालाई हेरे होला, पाकिस्तान बङ्गलादेशको हेरे होला। त्यो झगडालाई रोक्न र त्यसमा आएर अरूले चलखेल नगरोस् भनेर आसियान कन्ट्रीहरूले एउटा ग्रुप बनाएको थियो साउथ इस्ट एसियाको, इन्डोनेसिया, मलेसिया, फिलिपिन्स, सिङ्गापुर र थाइल्यान्डले। भियतनामको त्यो वारले गर्दाखेरि तिनीहरू आफै सचेत भएका हुन् कि हामीमाथि नै कोही चलखेल नगरोस् भनेर। र यसको विघटन, ट्रस्टिसिप काउन्सिलको विघटन भनेको 1 नोभेम्बर 1994मा भएको थियो। अब आम अन्तर्राष्ट्रिय न्यायालय International Court of Justice, International Court of Justice चाहिँ जुडिसियल अर्गन हो युनाइटेड नेसनको। यसमा 6 प्रिन्सिपल अर्गन, 6वटा प्रिन्सिपल अर्गन छन् जुन न्युयोर्कमै लोकेटेड छ। र यो एउटा मात्रै यस्तो के भन्छ अर्ग्यान हो जुनको हेडक्वार्टर न्युयोर्कमा नभएर हेगमा छ, नेदरल्यान्ड। यो संयुक्त राष्ट्रसङ्घको न्यायिक अङ्ग हो। यस न्यायालयमा 15 न्यायाधीशहरू रहन्छन् र तिनीहरूको पदावधि 9 वर्षको हुनेछ। 15वटा न्यायाधीश 9-9 वर्षसम्म हुन्छन्। ती न्यायाधीशहरू सुरक्षा परिषदको सिफारिसमा महासभाद्वारा चुनिन्छ। न्यायाधीशको छनौट सुरक्षा परिषद 5 स्थायी देशहरूबाट एक एकजना र अन्य विश्वका सबै महादेशबाट समेट्ने हिसाबले नियुक्त गरिन्छ। एउटै देशबाट दुईजना न्यायाधीश हुन सक्दैनन्। न्यायाधीशहरूले आफू मध्येबाट 3 वर्षको लागि प्रमुख न्यायाधीशको छनौट गर्दछन्। त्यही 15 जनाले छनौट गर्ने हो। यसको प्रधान कार्यालय नेदरल्यान्डको हेगमा छ। सन् 1921मा यसको स्थापना भएको हो। यस कार्यालयको आधिकारिक भाषा अङ्ग्रेजी र फ्रेन्च, त्यो त हामीलाई थाहा छ, युएनको सबै भाषा फ्रेन्च र अङ्ग्रेजी मात्र छन्। यसमा साधारण बहुमतद्वारा निर्णय हुने गर्दछ। एउटा कुरा आधिकारिक भाषा भन्ने हो भने 6वटा छन्। कुन कुन तपाईहरुलाई थाहा होला? अङ्ग्रेजी, फ्रान्स, अरेबी, अरू सम्झिनुहोस् त, चिनिया, रुसी, स्पेनिस, अङ्ग्रेजी र अरेबी। तर अङ्ग्रेजी र फ्रेन्च भाषामा मात्र कानुनी भन्दाखेरि अफिसियल ल्याङ्ग्वेज भनौँ न दुईटा छन्। अब अर्को एउटा लास्ट अन्तिम सेक्रेटरिएटमा, सेक्रेटरिएट भनेको सचिवालय। यो संयुक्त राष्ट्रसङ्घको प्रशासकीय अङ्ग हो। यसले नै सबै काम कर्तव्य गर्दो रहेछन्। शान्ति कायम राख्ने सम्बन्धी क्रियाकलापहरू सञ्चालन गर्नु, विश्वव्यापी महत्त्वका विषयहरूमा अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्नु। सचिवालयमा महासचिव र तिनका सदस्यहरू विशेषज्ञ तथा प्राविधिक एवं प्रशासकीय कर्मचारी गरी 3 प्रकारका कर्मचारीहरू रहन्छन्। सचिवालयको प्रमुख प्रशासकीय अधिकृतको रूपमा रहने महासचिवको नियुक्ति सुरक्षा परिषदको सिफारिसमा महासभाद्वारा 2/3 बहुमत आधारमा 5 वर्षको लागि हुने व्यवस्था छ। र अहिले पहिलो चाहिँ ट्रिगवे ली थिए भने अहिले चाहिँ एन्टोनियो गुटेरेस हुन्। र एउटा यस्तो जान्दैमा शान्ति कायम गर्न लागि एउटा सेना बनिन्छ जसलाई ब्लू हेलमेट। ब्लू हेलमेट किन भनिन्छ त? ब्लू हेलमेटमा सेतोमा युएन लेखेको हुन्छ, त्यही भएर त्यसलाई ब्लू हेलमेट भनिन्छ। अब मैले जस्तो भनेको थिएँ कि अन्तिममा केही एमसिक्यूमा सोधिने प्रश्नहरूको बारेमा पनि भन्ने छु म। त्यसको लागि पहिलो प्रश्न हेर्दा युएनए को सुरक्षा परिषदमा बहुमतको लागि चाहिने मत कति हो? 9 मत। अर्को युएनओ 2000 हालसम्म कतिजना महासचिव भइसकेका छन्? 8 जना भएर अहिले लास्टौँ 9 कुन हो त? Antonio Guterres. त्यस्तै ड्याग ह्यामरसोल्ड पुस्तकालय कहाँ अवस्थित छ? प्रधान कार्यालयसँगै। अर्को संयुक्त राष्ट्रसङ्घको झन्डा कहिलेबाट औपचारिक प्रयोगमा आएको हो? 20 अक्टोबर 1947। र एउटा अर्को लास्टमा हेरौँ, महासचिवको कार्य अवधिमा नै दुर्घटनामा परी मृत्यु हुने व्यक्ति को हुन्? ड्याग ह्यामरसोल्ड। ड्याग ह्यामरसोल्ड। र यही भिडियोलाई धेरै नलम्बाऊँ, यसमै अन्त गरौँ र म अर्को भिडियोमा तपाईँको लागि युएन सम्बन्धी उसको हेडक्वार्टर लिएर आउने नै छु। धन्यवाद।